मैले सुनेको छु कतिपय साथीहरूले यो गठबन्धनको बारेमा अलिकति नकारात्मक टिप्पणी गरेको कुरा केही साथीहरू, जसलाई मैले विगतदेखि आफैले पनि अभिभावकको रूपमा हेर्थेँ, ती वृद्ध साथीहरू, वृद्ध अभिभावकहरूले बडो नकारात्मक टिप्पणी गरेको पनि मैले सुने। म अहिले उहाँहरूको विचारलाई कुनै अवमूल्यन र अपमान गर्न चाहन्न, तर म के भन्न चाहन्छु भने तपाईहरूले रुख र हँसिया हथौडा चिन्हको बारेमा कुरा गर्नुभएको छ। मैले अलिकति भने 46 सालको ऐतिहासिक जनआन्दोलन यो सहकार्य र सहमतिको जन्म भएको हो। के तपाईँ 46 सालको ऐतिहासिक जनआन्दोलनमा हँसिया हथौडा र रुखसँगै हिँड्न हुँदैन थियो भन्न सक्नुहुन्छ? 62-63को ऐतिहासिक जनआन्दोलन र शान्ति सम्झौतामा हस्ताक्षर गर्दै गर्दा गिरिजाप्रसाद कोइराला सात दलको तर्फबाट माधव नेपालजी त्यही हुनुहुन्थ्यो र मैले नेकपा माओवादीबाट हस्ताक्षर गरेर नेपालमा विस्तृत शान्ति सम्झौता आउनु हँसिया हथौडा र रुखको सम्झौता थिएन। के त्यो सम्झौता गलत भन्न सक्नुहुन्छ तपाईँहरू कसैले? हामीले विस्तृत शान्ति सम्झौता गर्दा वामपन्थ र प्रजातन्त्रवादको बीचमा सहकार्यको जो कुरा गर्यौं, संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म जाने जो कुरा गर्यौं त्यो गलत थियो? के रुख र हँसिया हथौडा सहकार्य गर्नु पर्दैन थियो? गिरिजाप्रसाद कोइरालाले 12 बुँदे समझदारीदेखि मृत्युशैयामा पुग्दासम्म पनि सहमति, सहकार्य र एकताको रट लगाएको के गलत थियो? के त्यो नेपाली कङ्ग्रेसको सिद्धान्तभन्दा बाहिरको कुरा थियो? के त्यो राष्ट्रको हित र जनताको हितभन्दा बाहिरको कुरा थियो? अहिले यहाँ अघि टेकप्रसाद गुरुङजीले मतिर ताकेर केही कुरा मलाई प्रश्न गर्नुभएको छ। म अहिले त्यसको धेरै स्पष्टीकरण दिन पनि त्यति आवश्यक ठान्दिनँ। मैले साँच्चै नै अहिले तपाईँहरूको अगाडि उभिएर भन्दै गर्दा रुखवालाले हँसिया हतौडामा भोट हाल्न धेरै गाह्रो मानेको देखेँ मैले। तपाईँ चितवनवासी नै हो, टेकप्रसाद गुरुङजीहरू साथी हुनुहुन्छ, धेरै नै गाह्रो भएको देखियो। सपना त ठुलै देखिएको थियो। यो गठबन्धनलाई 10-15 वर्ष लैजाने भनेर नै शेरबहादुर देउवाजी र मेरो बीचमा छलफल पनि भएको थियो। तर व्यवहारमा आउँदा मैले सहज देखिनँ। एउटा सहज नदेखिएको जिल्ला चितवन पनि हो, त्यति बेला मेयरकै चुनाव पनि हो। म योभन्दा धेरै चाहिँ भन्न चाहन्न।